लालीगुराँस.com। सबै खबर सबैका लागि।
यो घटनालाई अब प्रतिनिधिको हैसियतले कसरी बुझेको छु, यो एउटा मार्मिक घटना हो। यसो चाहिँ कुनै पनि व्यक्तिले गर्न नहुने र गर्न नसक्ने घटना घट्यो, एकदम हामी त्यसमा दुःखदायी छौँ हैन। यो जुन घटना छ नि, अब घटना चाहिँ यसरी आफ्नै परिवारबाट भयो भनेको एकदम अचम्मको कुरा हो। यो चाहिँ कसरी भयो के भयो भन्ने त अब उहाँहरूले नै परिवारले नै थाहा होला, तिनीहरूको बिचमा भित्री भित्री के छ। तर बाहिरी हेर्दा चाहिँ उहाँहरू एकदमै मिल्ने परिवार। मैले टोलवासीहरू दिदीबहिनीहरूसँग दाजुभाइसँग सोद्धा चाहिँ उहाँहरू एकदमै राम्रो परिवार, राम्रो फ्यामिली। पहिला कुनै पनि त्योभन्दा अगाडि कुनै पनि बेला उहाँहरूको झगडा पनि भएको छैन हैन, उहाँहरूको झगडा पनि भएको छैन, एकदम मिल्ने परिवार। मिल्ने परिवारमा पनि यस्तो घटना घट्यो कसरी भन्ने चाहिँ मैले पनि सोचेँ। त त्यसो त हुन नपर्ने हो हैन, तर उहाँहरूको कुनै न कुनै केही भएर घट्यो कि न उसको मानसिक सन्तुलन नै ठिक नभएर घट्यो कि भन्ने म पनि त्यसमा चाहिँ उभो छैन।
तपाईँले नजिकबाट बुझ्नु भएको छ होला, केही समय अगाडि डिप्रेसनमा जानुभएको थियो भन्नुभएको थियो, तपाईँले उहाँको गतिविधि देख्नु भएको थियो होला जुन घटना घट्नु अघिको, के थियो उहाँको अवस्था चाहिँ?
होइन, मैले अस्ति पनि भने उहाँ भाइसँग मेरो त्यति घुलमिल ऊ चाहिँ नजिक चाहिँ छैन, बरु उहाँको मम्मीसँग छ, उहाँहरू चाहिँ भेटिन्छ, तर त्यो भाइसँग चाहिँ मेरो ऊ चाहिँ छैन। तर त्यहाँ सबैले भन्थ्यो कि उहाँ डिप्रेसनमा गयो होइन, 2-4 दिनदेखि झोक्राइराखेको थियो मात्र। अब त्यहाँ मैले पनि त्यहीँ प्रक्रिया चाहिँ त्यसरी पाएँ। त्यही भएर त्यो मानसिक तनावले नै गरेको भएको हो कि त्यो घटना भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
तपाईँ वडा अध्यक्ष भएको हिसाबले मैले एउटा सोधेँ, उहाँ जुन इन्टरकास्ट विवाह भइसकेको थियो, उहाँको के कागजपत्र मिलिसकेको थियो, यहाँ भइसकेको थियो वैवाहिक सम्बन्धको?
त्यो जुन हामी चुनाव आएर हामीले जुन वडा अध्यक्ष जिते त्यो बेलादेखि उहाँहरू चाहिँ यहाँ वडामा आउनुभएको छैन। उहाँहरूको विवाह यहाँको कागज मिल्यो मिलेन त्यो चाहिँ मलाई थाहा भएन।
के भन्नुहुन्छ एउटा वडा अध्यक्षको नाताले आफ्नै गाउँमा घटेको घटना, यस्तो घटना फेरि नदोहोरियोस्?
यो वडा अध्यक्षको नाताले के भने यो 26 वडामा जुन घटना घट्यो यो कुनै पनि देशमा, नगरपालिकामा, देशमा काहीँ पनि नघटोस्। यो एउटा एकदम मार्मिक घटना हो हैन। यस्तो यो घटना चाहिँ कुनै पनि ठाउँमा नघटोस् र यसको लागि चाहिँ अब यो जुन घटना नदोहोऱ्याउनको लागि हामीले पनि अब जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने जस्तो लाग्छ। जुन पहिला हामीले जुन महिलाहरूलाई मात्र दिन्थ्यो, अब त पुरुषहरूलाई पनि यसको विषयमा जनचेतनामूलक कार्यक्रम र अन्तर्मुखी कार्यक्रमहरू चाहिँ अब टोल टोलमा गएर सरकारले पनि यसको लागि चाहिँ पहल गर्नु पर्ला जस्तो मलाई जहाँसम्म लाग्छ। त्यसो भयो भने हामीले यस्तो जुन घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि जस्तो लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ, हत्या के को कारणले हुन्छ? अहिले प्रायः हत्याहरू भइराखेका हुन्छन् नि त।
अब त्यो त विभिन्न कारणले हुन्छ। अब यो के कारणले हुन्छ भन्ने त अब कसको मनमा के छ त्यो पनि अब सारा रिस उठेर पनि हुन्छ हैन, अब त्यो आर्थिक रूपमा पनि हुन्छ, अब कुनै कुनै के सम्बन्धमा अब त्यो घरको व्यवहार सम्बन्धमा पनि हुनसक्छ। अब यो त यसरी नै हुन्छ भन्ने चाहिँ त्यो चाहिँ भन्न सकिँदैन हामीले कसैले पनि।
तपाईँले एकदम गहन विषय उठाउनु भएको थियो अघि, जुन पुरुषलाई पनि जनचेतना दिने हिसाबले केही दिनुपर्छ भनेर, कस्तो खाले चाहिँ हुनुपर्छ कार्यक्रम चाहिँ, कस्तो खाले हुन्छ होला?
होइन, उहाँ कस्तो कस्तो खाले हरेक चिज पोजिटिभ थिङ्किङको कार्यक्रमहरू हो हैन। यस्तो हत्याको त्यो जुन कानुनी विषयमा यस्तो यस्तो कार्य ऊ चाहिँ ल्याउनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
गाविस अध्यक्ष हुनुहुन्छ तपाईँ, यत्रो घटना घटिसक्यो, पुलिस वडाको अध्यक्ष हुनुहुन्छ होइन, पुलिससँग जाँदाखेरिको पुलिसले तपाईँलाई केही खबर गरेको, तपाईँहरू पुलिसमा गएको केही छ त्यसो?
वडाको पुलिसमा गएको छैन हैन, पुलिसमा चाहिँ म गएको छैन र पुलिसले पनि मलाई कुनै खबर गरेको छैन।
जानुपर्ने होइन र? ओडामा भइसकेको घटना त तपाईँहरू अपटुडेट भइराख्नुपर्ने होइन?
होइन, पुलिसमा जानु पर्छ पर्दैन अब त्यो त मलाई त्यो ऊ भएन हैन। अब सिधा कुरा पुलिसहरूले हामीलाई खबर गर्यो भने चाहिँ हामी जानुपर्ने हुन्छ, तर यहाँ पुलिसहरू आउँछ, उहाँहरूसँग चाहिँ के भइरहेछ केस भनेर अस्ति सोधेँ, त्यो केस अब मिल्छ भन्ने कुरा मात्र गर्यो, त्यति ऊ भएन।
तपाईँहरू घटनास्थल जाँदाखेरि त्यो परिवारले सोधपुछ गर्नुभएको भएन, घटनास्थल पुग्नु भएको छ कि छैन?
घटनास्थल पुगेँ, त्यही घटना भएकै दिनमा पनि पुगेँ। परिवारहरूसँग सोधपुछ गर्दा उहाँहरू केही बोल्नै सक्नु भएको छैन, सबैजना रोएको थियो होइन।
तपाईँको चाहिँ केही गुनासो छ कि छैन? जुन पुलिससँग जाँदाखेरि आफ्नो वडाको कुनै कुरा बुझ्दाखेरि उहाँले प्रश्न नपारिदिएकोमा कुनै गुनासो छ कि छैन?
अब त्यो त खास पुलिसहरूले पनि अब हामीलाई यसो यसो भनेर एउटा प्रतिनिधिको हिसाबले उहाँहरूले होइन तपाईँको केस यस्तो, तपाईँको वडाको केस यस्तो यस्तो छ भनेर उहाँले इन्फर्म गर्नुपर्ने हो होइन थाहा भएन मलाई। जहाँसम्म लाग्छ त्यसो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ, कुनै इन्फर्म पनि छैन।
न फर्स्टमा
मेरो नाम निरञ्जना श्रेष्ठ है। म चाहिँ अब यहाँ बसेको धेरै भइसक्यो होइन। हामी यो टोलको चाहिँ होइन, त्यही पनि अब 24 इयर्स भइसक्यो क्या हामीलाई।
यहाँ बस्नुहुन्छ?
हजुर।
हजुर
अनि के भन्नु भने अब म पनि पढे लेखेकै हो होइन।
हजुर
अब त्यही पनि अब उहाँलाई चाहिँ जस्टिस चाहिन्छ, किनकि अब यो घटना हामीसँग पनि हुनसक्छ, भोलि गएर मलाई पनि हुनसक्छ यस्तो कुरा होइन।
हजुर
त्यही पनि अब एकदम मिल्नुहुन्थ्यो, त्यस्तो नेचरको त हुँदो नै छैन होइन। एकदम अलिकति मिल्ने चुलबुले टाइपको, सबैलाई माया गर्ने, बोलाइराख्ने, खुवाइराख्ने टाइपको हुनुहुन्थ्यो क्या।
हजुर
अब एज अ किड, अब एज अ गर्ल होइन, अब मलाई पनि त्यस्तो भोलि पर्छ होइन, तर उहाँको ठाउँमा म भएको भए पनि मेरो प्यारेन्ट्सले पनि उहाँलाई जस्टिस दिलाउनु हुन्थ्यो होला होइन। अब मेरो छिमेकी दाइ भन्दैमा म सपोर्ट लिँदिनँ, किनकि उहाँ भनेको मेरो अब भाउजू जस्तै, दिदी बहिनी जस्तै नै हो होइन।
हजुर।
उहाँलाई जस्टिस चाहिँ दिनुपर्छ जसरी भए पनि होइन। अनि अब के भन्नु,
अब यहाँले अन्जनाजीसँग हिजोको दिनहरूमा यहाँको सम्पर्क, बोलचाल अथवा कस्तो थियो?
हजुर उहाँ एकदम मिल्नुहुन्थ्यो, त्यस्तो पनि
हजुरसँग पनि यसरी कुरा गर्नुभएको छ?
मिल्नुहुन्थ्यो होइन। अब पहिला पनि पार्लर थियो उहाँको होइन।
हजुर।
अनि उता पनि अब के भन्छ पार्लर पनि सार्नु भएको थियो कि पछि उता बाबा चोकमा। अनि बाहिर जान्छु नानी यताउति भन्नुहुन्थ्यो होइन। अनि पछि अब म चाहिँ कलेजहरू जाने, जब जाने भएपछि अलि हामी भेट्न पाएनौँ होइन। त्यही पनि अब यता हाम्रो बरन्डादेखि चाहिँ उहाँको घर ठ्याक्कै देखिन्थ्यो क्या। अनि जहिले पनि बोलाउने ओर्ने, हाँस्ने, रमाउने, फोटो खिच्ने यस्तो गर्नुहुन्थ्यो कि। त्यस्तो नेचरको चाहिँ हुनुहुन्न है।
यहाँलाई एउटा कुरा के अरे, उहाँ जुन अन्जनाजीको घटना घट्यो नि, यहाँले चाहिँ कसरी घटना घट्यो भन्ने कुरा त यहाँले थाहा पाइसक्नु भएको छ है?
थाहा छ,
यस्तो यस्तो घटना भयो भन्नाले उहाँलाई कसरी हतियार प्रयोग भयो भन्ने कुरा त, हतियार प्रयोग भएको बारेमा त यहाँले चाहिँ थाहा पाउनु भयो नि त।
त्यस्तो त केही थाहा भएन होइन। अब हतियार थाहा पायो।
के होला जस्तो लाग्छ तपाईँहरू त नजिकको छिमेकी अथवा उहाँसँग पनि नजिक कुराकानी गर्नुहुँदो रहेछ।
अब खै त्यस्तो रिस भएको चाहिँ थाहा छैन होइन अहिलेसम्म। उनीहरूको घरमा झगडा भएको पनि थाहा छैन, किनकि नर्मली यहाँ अब सबैको झगडा हुँदाखेरि अब मेरै घरमा पनि अब कहिलेकाहीँ अब आफन्तबिच झगडा हुन्छ, उहाँहरू सबैजना आउनुहुन्थ्यो, झगडा रोक्नुहुन्थ्यो होइन। अब त्यही अब कहिलेकाहीँ यता राति अब कता कता भाडामा बस्नेहरू पनि झगडा गर्थ्यो। हाम्रोमा युनिटी भन्ने चाहिँ छ, त्यस्तो युनिटी नभएको चाहिँ छैन होइन। अब सबैजना त्यो दिउँसोको टाइममा सबैजना जब गएको हुन्छ, कसैलाई पनि थाहा हुँदैन नि त यसरी मार्नुभयो भनेर त थाहा हुँदैन नि त कसैलाई पनि होइन। अब हामी सबैजना जब गएको हुन्थ्यो, बेलुका पनि अब बेलुका भएको भए पनि हाम्रोसँग यो युनिटी भन्ने चाहिँ छ कि युनिटी नै नभएको ठाउँ त होइन होइन। सबैजना यस्तो हुरेर जाने, अब कहीँ झगडा हुँदैन नि, सबैजना भेला भएर छुट्याउने ओर्ने चाहिँ छ क्या। अब त्यो दिउँसोको टाइममा अब कसरी के गर्नुभयो अब हामीलाई थाहा भएन होइन। अब उहाँहरूले त्यत्रो हतियार लिनुभयो, अगाडि त कोही जानै सक्नुहुन्न नि त, कोही क्यापेबलै हुँदैन नि त त्यहाँ अगाडि गएर ए अब यसरी बोकिराख्नु भएको छ अरे, अब को को कसको चाहिँ आँट आउला होइन। अब उसले गएर फेरि अरूलाई पनि त्यस्तो गर्न सक्छ होइन। त्यही हो, अब के भन्नु।
अब यो घटना घटिसकेपछि तपाईँ उहाँको घरमा जानुभएको थियो होला, अनि उहाँलाई त्यो जानुभएको थियो यो घटना घट्ने बेलामा?
म त गइनँ, मलाई यस्तो डर लाग्यो होइन। अब म त्यस्तो अब अलिकति त्यस्तो भयो कि अब डर लाग्ने टाइपको छ होइन। म चाहिँ यतै टाढैबाट बसेँ, म त्यहाँ छिरेको पनि छुइनँ होइन। त कस्तो घटना घट्यो म हेरेको पनि छैन, मैले सिर्फ एउटा फोटो देखेँ। फोटोमा त्यस्तो देखेपछि मलाई एकदमै अब हुन्छ नि, अब यस्तो कस्तो लाग्यो भने अब उहाँलाई।
ठिक छ, तपाईँ एउटा शिक्षित नारी है, समाजमा यस्तो घटनाहरू पछिल्लो समयमा विभिन्न खालका घटनाहरू हामी देख्छौँ, हेर्छौँ होइन।
हजुर, म सोसल वर्क पनि पढायो होइन।
यहाँले चाहिँ के भन्नुहुन्छ त मिडियामा यो भिडियो, यो हाम्रो तपाईँसँगको अन्तर्वार्ता हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ के बुझ्ने तपाईँ जस्तो शिक्षित महिलाबाट?
अब के भन्नु होइन, मेरो त अब भन्ने नै के छ भने अब एउटा केटी मान्छे होइन, हामी भने केटी मान्छे भोलि गएर जहाँ जहाँ पनि यस्तो भइरहेको छ नि त। अहिले त केटीलाई मात्र अब जसले नि जहाँ हिँड्दा पनि अब बसतिर हिँड्दा पनि हामी अवेर छैनौँ नि त, सेफ छैनौँ नि त, यसरी छुइदिन्छ। अब कस्तो अहिले पछिको समयमा पनि तपाईँहरूले देख्नुभयो बसमा अब कस्तो घटनाहरू घटिरहेको हुन्छ बसमा, यहाँ हिँड्दा पनि डर हुन्छ क्या अब हामीलाई होइन।
तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ मैले बिचमा रोकेँ है।
हजुर
तपाईँ यसरी गाडीमा हिँड्दा अथवा तपाईँ यसरी हिँड्दाखेरि कुनै पुरुषले तपाईँले भने जस्तो गरेको छ कि छैन?
हुन्छ, हुन्छ, अफकोर्स हुन्छ, हुन्छ त्यस्तो।
कुनै कन्डिसनहरू यहाँले याद गर्नुभएको छ कि मलाई यस्तो भयो?
अब सेफ अब यसो बसमा हिँड्दा पनि अब यसो टाँसिन आउने त्यस्तोहरू हुन्छ नि त होइन। अब आफ्नै घरमा त सेफ छैन अहिले होइन, अब यहाँ थाहा पाइहाल्नुभयो, अब अरू ठाउँमा त सेफ हुन्छ भनेर छँदै छैन। आज मैले यसरी बोलेँ, यसले यसरी बोल्यो है भनेर फेरि मलाई अम्ला ठहराउने त धेरै हुन्छ। मैले अब म आज एजुकेटेड छु, मैले आज बोलेँ होइन, यो कुरा बोलेँ, मलाई भोलि अम्ला ठहराउने धेरै हुन्छ क्या त्यहाँ। यसले यस फलानाको छोरीले त यसरी इन्टरभ्यू दिएछ भनेर मेरै बेइज्जत पनि गर्न सक्छ कतिले होइन। जे होस् म एउटा अब नारी भएर होइन उहाँलाई चाहिँ एकदम जस्टिस दिनु भन्छु के, जोसुकै होस् होइन, मेरो सिचुएसनमा भोलि पनि त्यस्तो आउन सक्छ भनेर भनेको।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँको विचार।
मेरो नाम गङ्गामाया गोर्माछान मगर। म चाहिँ श्री मोती विनायक महिला जागृति सहकारी संस्थामा चाहिँ हाल 2 वर्षदेखि मनोविमर्शकर्ताको रूपमा काम गर्दैछु। आज म चाहिँ यहाँहरूलाई डर भनेको के हो भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। तपाईँहरूको विचारमा चाहिँ डर भनेको के हो? तपाईँहरूलाई कस्तो लाग्छ? डर चाहिँ कसरी उत्पन्न हुन्छ त तपाईँहरूलाई?
आऊ आऊ।
अब डर चाहिँ अब होइन, अब डर चाहिँ अब कुनै पनि घटना घटिसकेपछि होइन, अब कुनै पनि घटना चाहिँ हाम्रो बाजा बजाएर आउँदैन होइन। त्यो घटना चाहिँ अब घटिसकेपछि चाहिँ हामीलाई विभिन्न किसिमका त्यो घटनाले चाहिँ प्रभाव पारेर विभिन्न किसिमका समस्याहरू देखिन सकिन्छ। त्यो समस्या कारणले चाहिँ हाम्रो अब वरिपरिका छरछिमेकीहरू अब कुनै पनि व्यक्तिहरूमा चाहिँ विभिन्न किसिमका मनोसामाजिक समस्याहरू चाहिँ देखा पर्न सकिन्छ। त्यो समस्या कारणले चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका अब बोल्न मन नलाग्ने, खान मन नलाग्ने होइन, अब डर लाग्ने, रुने कराउने जस्ता समस्याहरू देख्न सकिन्छ होइन। त्यो कारणले चाहिँ अब हामीलाई चाहिँ कुनै पनि कामहरू चाहिँ गर्न चाहिँ गाह्रो हुन्छ। दैनिक जीवन क्रियाकलापमा चाहिँ हामीलाई अप्ठ्यारो महसुस हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी मनोविमर्शकर्ता कहाँ चाहिँ उहाँहरू आएर चाहिँ मनोविमर्श सेवा लिन सक्नुहुन्छ। आज होइन अब डर चाहिँ अब कुनै पनि घटना घटिसकेपछि हामीलाई डर देखिनु स्वाभाविकै हो। अब 72 सालको भूकम्प पश्चात पनि हाम्रो देशमा विभिन्न व्यक्तिहरूलाई चाहिँ विभिन्न खालेको किसिमका समस्याहरू देखेका थिए। त्यो कारणले विभिन्न किसिमका कोही अब नबोल्ने, कोही रुने, कोही कराइरहने, त्यस्ता त्यस्ता समस्याहरू चाहिँ देखिएको थियो। त्यस्तै अब अहिले घटिरहेको घटनाले पनि अब छरछिमेकीहरूलाई त्यो डर हुनु स्वाभाविकै हो क्या। त्यो डर चाहिँ अब एउटा व्यक्तिमा चाहिँ डर चाहिँ अब स्वाभाविक रूपमा चाहिँ उत्पन्न हुनसक्छ, हुन्छ। त्यो डरलाई चाहिँ हामीले कसरी कम गर्ने भन्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई केही कुराहरू भन्न गइरहेको छु। अब डरलाई चाहिँ हामीले कम गर्नको लागि त्यो घटनाबाट चाहिँ हामी अलि परे बस्न सक्नुपर्छ। अब बेलैमा त्यो घटना त्यही बारम्बार त्यही कुराहरूलाई चाहिँ हामी लिएर त्यही कुरामा मात्रै सोचिरहने रह्यो भने पनि हामीलाई त्यो समस्याले चाहिँ सताइरहन्छ। त्यो कारणले त्यो कुरालाई छोडेर हामीले आफ्नो व्यक्तिगत अब आफ्नो दैनिक काममा चाहिँ हामी लाग्न सक्नुपर्छ। हामी बेलैमा समयमै सुत्ने, समयमै खाना खाने, हामीले आफ्ना दिनमा व्यायामहरू कसरतहरू गर्दा र ध्यानहरू, योग, पूजापाठ इत्यादि गर्नाले पनि हामी त्यो समस्याबाट चाहिँ टाढा हुनसक्छ। त्यो घटनाबाट चाहिँ हामी टाढा बस्यो अथवा त्यो कुरालाई चाहिँ हामीलाई छोडेर अलिक पर बस्यो भने हामी त्यो डरहरूबाट मुक्त हुनसक्छ। अब कुनै पनि व्यक्ति मरिसकेपछि त्यो व्यक्ति चाहिँ अब फर्केर कदापि कहिले पनि आउन सक्दैन होइन। त्यो कुरालाई चाहिँ अब त्यो घटनालाई चाहिँ हामी त्यसरी लिन सक्नुपर्छ क्या। जसरी हामी भूकम्प पश्चात त्यो भूकम्प देखि हामी कति त्रसित थियौँ, तर बिस्तारै बिस्तारै त्यो भूकम्पलाई हामीले अहिले बिर्सिसकेका छौँ होइन। त्यस्तै यो घटनालाई पनि हामी बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ अब कुनै पनि घटना, यो घटना चाहिँ जीवनमा यस्ता घटनाहरू धेरै घट्न सक्छ। त्यो घटनालाई चाहिँ हामीले मनमा लिएर राख्नु हुँदैन भन्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष भन्न चाहन्छु। त्यसै त्यो घटनाबाट चाहिँ अब कुनै पनि घटनाबाट चाहिँ हामी त्यो समस्यालाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ मनबाट हटाउन सक्नुपर्छ भन्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु।
यो अहिले जुन चाहिँ यहाँले भन्नुभयो नि, यो समस्या यहाँ भएको घटनाले पनि डर पैदा हुनसक्छ, डर पैदा गर्नु हुँदैन, त्यसको लागि चाहिँ यी कामहरू गर्नुपर्छ भनेर भन्नुभयो नि, कुन चाहिँ घटना भनिदिनुहोस् न,
हजुर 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 हजुर। अब अहिले चाहिँ यहाँ अहिले चाहिँ भर्खरै भर्खरै अब यहाँ हत्या भइरहेको छ नि।
भनिदिनुहोस् न। हजुर,
हजुर, त्यो घटनाले चाहिँ अब यहाँ वरिपरिको छ सानो सानो बालबालिकाहरू, महिलाहरू चाहिँ अब डराइरहेको अवस्था चाहिँ सिर्जना भइरहेको छ क्या, त्यही कारणले चाहिँ।
जस्तो अहिले ललितपुरको हामी गोलाइटीमा छौँ होइन, यो
हजुर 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 हजुर
हो
यहाँ चाहिँ अहिले भर्खरै भएको घटना भन्नुभयो नि, यो घटनाबाट चाहिँ यहाँका जनताहरू, यहाँका केटाकेटी अथवा महिला पुरुष जो पनि त्यो टाइपले जुन तरिकाले यहाँ घटना घट्यो त्यस कारणले गर्दाखेरि डर पैदा भएको छ भनेर यहाँले चाहिँ त्यो डर पैदा हुनु बाट बच्नको लागि के गर्नुपर्छ भनेर चाहिँ त्यो खालको काउन्सिलिङ गर्न आउनु भएको हो।
हजुर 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 हजुर, म चाहिँ उहाँहरूलाई चाहिँ अवेर गर्न आएको कि उहाँ सचेत यहाँबाट चाहिँ हामी यस्तो घटनाबाट चाहिँ नफसौँ होइन, यो घटनाबाट चाहिँ हामीलाई मानसिक रूपमा पनि असर पर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले लिएर चाहिँ यहाँ डर चाहिँ राख्नु हुँदैन भन्ने कुरा हुन्छ।
यो घटनाले कस्तो कस्तो खालको डर पैदा गर्छ भनिदिनुहोस् न।
हजुर, यो घटनाले चाहिँ अब हामीलाई चाहिँ अब हामी अब कुनै पनि मान्छेहरू चाहिँ अब हत्या भएपछि त्यो मान्छेको अब कराएको आवाज होइन, त्यस्तो आवाजहरू चाहिँ हाम्रो कानमा गुन्जिरहने, अब त्यो मान्छे कराएको अब के के भएको कुराहरू चाहिँ उहाँहरूको झझल्कोमा आइरहने कुराहरूले चाहिँ त्यस्तो समस्याहरू चाहिँ देखिएको छ क्या।
भन्न खोजेको अब रातिमा पनि होइन मान्छे हिँड्न डराउने, त्यही मान्छे आएको हो कि अथवा त्यस्तो टाइपको, त्यो भन्न खोज्नु भएको हो।
राति पनि त्यही आवाजहरू आउने, हजुर, त्यो कुराहरू चाहिँ त्रसित हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ
फेसै देख्ने सुत्ने बेलामा अब देखिरहेको मान्छे होइन, अनुहार देखिरहने।
अब उहाँ देखिरहेको मान्छेलाई चाहिँ आइरहने त्यस्तो समस्या चाहिँ।
त्यस्तो कुराहरू यहाँको भनौँ न छिमेकीहरूले हजुरहरूसँग सेयर गरेको थियो, भनेको थियो कि अथवा के थियो, के भनेको थियो भनिदिनुहोस् न।
हजुर हजुर, सेयर गरेको भएर नि उहाँले अब त्यो उहाँ चाहिँ त्यो व्यक्ति चाहिँ अब आउने होइन, अब आफूसँग बोलिरहेको मान्छेहरू चाहिँ आइरहँदा आफ्नो पछाडि उभिरहेको महसुस हुने त्यस्तो कुराहरू चाहिँ गर्नुभएको।
त्यो व्यक्ति भनेको चाहिँ
उहाँ जुन मृतक हुनुहुन्छ नि उहाँ चाहिँ, हजुर,
यहाँले स्पष्ट भनिदिनुहोस् न को हुनुहुन्छ?
अन्जनाजी भनौँ न, महत लामा।
अन्जना लामा है।
हजुर हजुर
भन्नाले कस्तो कस्तो कुराहरू यहाँलाई ठ्याक्कै यहाँको कानमै परेको र यहाँलाई प्रत्यक्ष रूपमा भनेको कुराहरू, अन्जना कस्तो रूपमा अथवा यस्तो उस्तो भनेर गाउँलेले भनेको कुराहरू स्पष्ट भनिदिनुहोस्।
हजुर हजुर। मैले चाहिँ उहाँ चाहिँ अब साथीहरूसँग सँगै मिलेर कुनै पनि कुराहरू सेयर गर्ने, अब मिलेर खाने, अन्त घुम्न जाने त्यस्ता कुराहरू चाहिँ नजिकको छिमेकीहरूसँग चाहिँ अब उसलाई एकदम हिँड्न कुनै ठाउँमा घुम्न चाहिँ रमाइलो लाग्ने कुराहरू चाहिँ गर्नुभएको थियो, त्यति हो।
अहिले पछि यो घटना घटिसकेपछि यस्तो यस्तो कुराहरू आयो, घुम्न जाम भन्ने अथवा चाहिँ त्यस्तो भन्ने खालको आयो अरे, कस्तो सपनामा आयो भन्नुभएको कि?
हजुर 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 हजुर। सपनामा आयो होइन, विपनामा आएको क्या।
अलिक क्लियर भनिदिनुहोस् न, कस्तो खालको समस्याहरू परेको छ?
हजुर,
ए समस्याहरू चाहिँ कसरी आयो भन्ने कुराहरू चाहिँ
होइन, कस्तो खालको समस्याहरू के, जस्तै अन्जना आफै स्वयं आएर भनेको जस्तो लाग्यो कि
ए होइन होइन, त्यस्तो होइन कि उहाँहरू चाहिँ अब आफूसँग बोलिरहने मान्छे अब मेरो पछाडि आएर उभिरहेको जस्तो महसुस चाहिँ उहाँहरूले गर्नुभएको कि त्यस्तो कुरा झझल्को।
झझल्कोमा आउनु भएको हो, कस्तो कस्तो ठाउँमा चाहिँ कसरी देखिनु भएछ, झझल्कोमा आउनु भएछ, यहाँलाई सेयर गरेको कुराहरू हामीलाई सेयर गरिदिनुहोस्।
हजुर हजुर हजुर। त्यो मसँग सेयर गरेको कुरा चाहिँ उहाँ चाहिँ अब मै पछाडि आएर उभिरहेको जस्तो चाहिँ महसुस भयो भन्ने कुरा चाहिँ मैले सुने हो, त्योभन्दा अरू कुरा चाहिँ मैले सुनेको छैन।
त्यस्तो हुन सक्दैन भन्न खोज्नु भएको हो।
अनि त्यस्तो अब त्यो त अब हाम्रो भ्रम हो कि, अब भ्रममा चाहिँ त्यो आउन सक्छ भन्ने कुराहरू चाहिँ हो।
अरू यहाँले केही कुराहरू चाहिँ यहाँको ढोलाइटीको यहाँको छिमेकीहरूलाई भन्नुपर्ने
अनि तपाईँलाई भनेको मान्छेहरू या छिमेकीहरू आउनुभयो तपाईँको काउन्सिलिङको लागि, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
ए उहाँहरू चाहिँ अब
अवेरनेस भन्नुभयो होइन, त्यो गर्नलाई बोलाउँदाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो समाजबाट?
हजुर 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 अब
भन्नाले हजुरले यो स्टार्टै गर्नु भएको छैन, बल्ल स्टार्ट गर्न खोज्नु भएको हो, यो कुरा चेतना दिन खोज्नु भएको हो।
हजुर हामी हजुर डरको बारेमा चाहिँ हजुर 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 हजुर
अहिले अब जस्तै तपाईँलाई भन्न खोजेको उहाँको क्वेसन स्पष्ट पार्छु यहाँलाई।
हजुर
यहाँले जुन अलिकति अगाडि गएर पनि केही कुराहरू राख्न खोजिरहनु भएको थियो र यहाँ अहिले हामी पनि सबैजना आएर ल ठिक छ यहाँबाट चाहिँ काउन्सिलिङ गरौँ न भन्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो भनेर उहाँहरूले के भन्नुभयो, के जवाब दिनुभयो यहाँलाई?
हजुर। उहाँहरू त अब सबैजना हिँड्नु के जवाब दिनु,
तर उहाँ त बस्नु भएको थियो कि क्यामेरा देख्ने बित्तिकै उहाँहरू सबै अब के गर्ने अब मिडियामा आउँछ भनेर अब उहाँले अब क्वेसन सोध्नुहुन्छ नि त अन्जनाको बारेमा, त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना हिँडिदिनु भयो।
मिडियामा अब आउँछ भनेर चाहिँ उहाँहरू चाहिँ हिँड्नुभयो। त्यही भएर चाहिँ
अब के गर्ने।
हजुरको परिचय दिनुहोस् न, हजुरको घर चाहिँ कहाँ अनि यहाँ कहाँ बस्नु?
मेरो घर चाहिँ यहीँ हो, सुनाकोटी 2 नम्बर, पहिला 2 नम्बर, हाल 27 ओखाटमा हो।
हजुर, अन्जनाजीसँगको भनौँ न यहाँको सम्बन्ध सम्पर्क अथवा चाहिँ चिनजान थियो,
चिनजान चाहिँ अब हामी चाहिँ श्री मोती विनायक संस्थामा चाहिँ आबद्ध छौँ सबैजना, उहाँ पनि आबद्ध हुनुहुन्छ। त्यही कारणले चाहिँ
उहाँको स्वभाव अथवा उहाँको विषयमा यहाँलाई केही थाहा छ?
उहाँसँग नजिकिने चाहिँ म चाहिँ नजिकिएको छैन। संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ, नजिकै उहाँसँग चाहिँ अब यस्तो आउने जाने यस्तो बोलचाल त्यस्तो चाहिँ छैन क्या।
हजुर, केही छ क्वेसनहरू भन्ने छ? ल ठिक छ, धन्यवाद है।